हाई गाइज, आजको यो भिडियोमा हामी कम्प्यारिजन अपरेटर्स हेर्नेछौँ। एन्ड अहिलेलाई मैले यहाँ के गरेको छ भने नि एउटा index.html भन्ने फाइल बनाएको छ। त्यो फाइलभित्र मैले कम्प्यारिजन अपरेटर्सहरू लिस्ट गरेर राखेको छ। यदि तपाईहरू नोट्स बनाउने खालको मान्छे हो भने यहाँबाट हेरेर लेख्दा भयो कपीमा है। यदि होइन भने म सोर्स कोडको लिङ्क तल डिस्क्रिप्सनमा दिनेछु, सो तपाईहरू डिस्क्रिप्सनबाट एक्सेस गर्न सक्नुहुनेछ। एन्ड यहाँ मैले स्क्रिप्ट जेएस पनि लिङ्क गरेको छ है त। यदि मैले तपाईहरूलाई स्क्रिप्ट जेएस हेराएँ भने के पनि छैन है। अब म index.html मा आएर यहाँ राइट क्लिक गर्छु and open with live server गर्छु है त। सो हाम्रो आउटपुट यस्तो छ। अब म तपाईहरूलाई एउटा कुरा भन्न चाहन्छु है, लाइक हामीलाई कम्प्यारिजन अपरेटर्सको युज किन पर्यो त है, किन यसको जरुरत पर्यो त, त्यो बुझौँ है। लाइक कुनै पनि दुईवटा भ्यालुजलाई हैन कम्पेयर गर्नु मन छ भने हामी त्यतिखेर कम्प्यारिजन अपरेटर्स युज गर्छ है। लाइक सपोज एउटा ए छ हैन, ए भन्ने के बी भन्दा ठुलो छ त है, के ए बराबर बीसँग छ त हो। यही सब कम्पेयर गर्नुलाई हैन, यही सब हेर्नुलाई हामीलाई कम्प्यारिजन अपरेटर्सको जरुरत पर्छ है। सो त्यसै गरी अब सुरुमा छ हाम्रो इक्वल टु है, सी एउटा इक्वल टु हैन है guys, double equal to. So अब म यहाँ राइट क्लिक गर्छु एन्ड इन्सपेक्टमा क्लिक गर्छु है, कन्सोलमा आउँछु एन्ड म अलिकति यहाँ जुम गरिदिएँ है। सो अब के 5 इक्वल टु 5 छ त, ट्रु छ, ओके ठिक छ है। टेक्निकल्ली हैन यो दुईवटा भ्यालु चाहिँ हामी कम्पेयर गरिरहेको छौँ है गाइज है, तर यिनीहरूलाई हामी यहाँ भ्यालुज भनिरहेको छौँ नि, एक्चुअलमा चाहिँ यिनीहरूलाई अपरेन्ड भन्छ है एन्ड यो बिचकोलाई अपरेटर भन्छ है। अब त्यसै गरी हैन 5 इक्वल टु यसरी मैले दिएँ भने 5, सी यो पनि ट्रु आइरहेछ है। म यहाँ इक्वल टुको यो युज गरिरहेको छु, डबल इक्वल टु, एन्ड यो पनि ट्रु आइरहेछ है, एन्ड यो पनि ट्रु आइरहेछ। किन? किनभने दुइटै सेम छ गाइज है। अब हामी यो दोस्रो हेरौँ है, स्ट्रिक्ट इक्वल, यसले के गर्छ त? अब म 5 ट्रिपल इक्वल टु हैन यो 5 दिएँ भने फल्स देखाइरहेछ। अब हामीले यहाँ डबल इक्वल टुमा ट्रु हेऱ्यौँ हैन, बट ट्रिपल इक्वल टुमा फल्स दिइरहेछ। किन? किनभने नि गाइज डबल इक्वल टुले हैन यो छ नि यो भ्यालुज, यो हेर्नुहुँदैछ नि यो 5 5 यो मात्र हेर्छ है, टाइप हेर्दैन है। अब हेर्नु यसको टाइप नम्बर छ एन्ड यसको टाइप स्ट्रिङ छ के है। ट्रिपल इक्वल टुले हैन टाइप पनि हेर्छ एन्ड अरू के गाइज भ्यालुज पनि हेर्छ है। यदि यो दुईवटा इक्वल छ भने अनि मात्र इक्वल हुन्छ है, अनि मात्र ट्रु दिन्छ है, यदि छैन भने फल्स दिन्छ है। त्यसै गरी मैले यहाँ 5 ट्रिपल इक्वल टु 5 गरेको थिएँ, यहाँ ट्रु आइरहेछ है गाइज। त्यसै गरी मैले यहाँ 10 ओके 100 ट्रिपल इक्वल टु 100 गरिदिएँ भने यो ट्रु आउँछ है, नो डाउट। किन? किनभने यो भ्यालुज एन्ड यो भ्यालुज सेम छ एन्ड यो दुइटैको टाइप सेम छ के है, यो दुइटैको टाइप नम्बर छ। त्यसै गरी मैले यहाँ यसरी 100 दिएँ है, ट्रिपल इक्वल टु 100 दिएँ भने फल्स आउँछ है गाइज। अब फल्स किन आयो? किनभने यतापट्टिको भ्यालुज एन्ड यतापट्टिको भ्यालुज सेम त छ, बट यतापट्टिको भ्यालुजको टाइप एन्ड यतापट्टि भ्यालुजको टाइप डिफ्रेन्ट छ है। जस्तै मैले यहाँ यसरी हैन टाइप अफ, ल टाइप अफ यसरी यसरी दिएँ है, 100 ट्रिपल इक्वल टु हैन टाइप अफ यसरी 100 दिएँ, हेर्नु त फल्स आयो है। यो दुइटोको टाइप डिफ्रेन्ट छ है। यदि मैले तपाईँलाई यसरी गरेर हेराइदिएँ भनेपछि यसको टाइप स्ट्रिङ छ एन्ड यसको टाइप के छ गाइज नम्बर छ, त्यही भएर फल्स आएको है, बट भ्यालु चाहिँ सेम नै छ। I hope कि तपाईँहरूले यो ट्रिपल इक्वल टु एन्ड यो डबल इक्वल टुमा है, यो डबल इक्वल टुमा डिफ्रेन्स बुझ्नुभयो के छ यिनीहरूको बिचमा डिफ्रेन्स भनेर। त्यसै गरी 3 नम्बरमा छ हाम्रो Not equal to है। अब यसले के भन्छ दुईवटा लाइक, ल म इक्जाम्पल थ्रु बुझाउँछु है गाइस। ल 10 not equal to 10 छ त, अब यहाँ फल्स आइरहेछ। किन? किनभने हैन यसले के भन्छ नि not equal to है, बट यहाँ के छ 10 इक्वल टु 10 छ त, छ है, त्यही भएर यो फल्स देखाएको है। अब मैले हैन 20 not equal to 10 छ त, यस ट्रु, किनभने 20 है बराबर छ त 10सँग, छैन नि हो। यसले त्यही भन्छ कि बराबर छैन भने ट्रु रिटर्न गर, यदि बराबर छ भने फल्स रिटर्न गर है। त्यसै गरी मैले यहाँ यसरी नम्बरसँग होइन मात्र हामी स्ट्रिङसँग पनि गर्न सक्छौँ है। Not Satish not equal to, ल मैले यहाँ यसरी दिएँ है, बट यहाँ एरर आउँछ क्या चाहिँ, यो स्ट्रिङ होइन है। यहाँ ल यसरी हामी सतीश दिन सक्छौँ। सी फल्स आइरहेछ, किन? किनभने यो सतीश इक्वल टु यो सतीश सेम छ नि त है गाइज। अब मैले यहाँ हैन अप एरो क्लिक गरेर क्यापिटल एस लेखिदिएँ भने यहाँ त्यहाँदेखि ट्रु आउँछ, किनभने यो होइन इक्वल छैन के योसँग है, त्यही भएर ट्रु आएको हो। यही हो गाइज है not equal to. अब यो स्ट्रिक्ट not equal है गाइज। अब यहाँ हेरौँ है, यहाँ 5 होइन not equal to 5 दियो भने फल्स आउँछ, ठिक छ हैन। त्यसै गरी मैले यसलाई नै यहाँ स्ट्रिङमा लेखिदिएँ भने सी यो पनि फल्स आउँछ। फल्स किन आयो भने नि गाइज यो दुईवटै भ्यालु सेम छ क्या, हेर्नु त यो पनि 5 छ एन्ड यो पनि 5 छ है, त्यही भएर फल्स आएको। अब त्यसै गरी मैले हैन 5 हैन not and double equal to मैले यो 5 दिएँ भने ट्रु आइरहेछ गाइज, सी है। अब यसले यहाँ के कम्पेयर गर्यो त है, के कम्पेयर गर्यो, भ्यालुज त कम्पेयर गर्यो सेम छ सेम छ, बट यसको टाइप नम्बर छ एन्ड यसको टाइप स्ट्रिङ छ, त्यही भएर यो दुईवटा भ्यालु सेम होइन भनेको है, एन्ड ट्रु आयो है। बट यहाँ के भयो, यो दुईवटै भ्यालुजलाई हैन इक्वल मानिरहेछ कि है, यहाँ पनि 5 छ यहाँ पनि 5 छ, दुईवटै सेम छ कि है, त्यही भएर यहाँ फल्स आएको, बुझ्नुभयो है। एन्ड यहाँ चाहिँ यो दुईवटा इक्वल छैन कि है, त्यही भएर ट्रु आएको। एन्ड यहाँ के भनिरहेछ, इक्वल मानिरहेछ दुईवटालाई, त्यही भएर यहाँ फल्स आएको है। सो I hope कि यो पनि बुझ्नुभयो। अब ग्रेटर देन है, ल यो सिम्पल छ गाइस है। अब 10 ग्रेटर देन 20 हो त होइन नि, फल्स हो है। अब त्यसै गरी मैले 30 ग्रेटर देन 10 दिएँ भने ओके 30 भनिसकेको गाइस 20 है, सी ट्रु छ, यो त ठिक छ नि त हैन, 20 ठुलो हो नि त 10 भन्दा है, त्यही भएर यो ट्रु आएको हो है। एन्ड 10 के 20 भन्दा ठुलो हो त होइन नि, त्यही भएर यो यहाँ फल्स आएको है। अब त्यसै गरी ग्रेटर देन छ, अब लेस देन पनि छ है। अब 20 लेस देन 30 हो, ट्रु छ गाइस है। अप एरो क्लिक गरेँ के यो 10 भन्दा लेस देन छ त होइन, त्यही भएर फल्स आएको है। सिम्पल छ गाइस है, लेस देन र ग्रेटर देन है। तपाईँहरू ट्राई चाहिँ गर्नु है, आफैले पनि ट्राई गर्नु। अब greater than or equal to है, यो दुईवटा अब हेरौँ है। ल सी अब 10 हैन ग्रेटर देन 10 हो त होइन नि है, 10 के 10 भन्दा ठुलो हो त होइन नि है। त्यसै गरी हैन 10 हैन greater than or equal to मैले 10 गरेँ भने ट्रु आउँछ। अब यसले हैन ग्रेटर देन छ छैन कि इक्वल टु छ छ है, इक्वल टु छ, त्यही भएर ट्रु आएको है गाइज। त्यसै गरी मैले हैन 20 इक्वल टु 20 दिएँ भने यो असाइन गरेको भयो, डबल इक्वल टु दियो भने ट्रु आउँछ है। यो चेक गरेको एन्ड 20 ग्रेटर देन 20 हो एन्ड यो चेक गरेको है गाइज है, यो दुईवटा चेक गरेको यसरी।
20 greater than and equal to 20 है। यो चेक गरेको है गाइज, के 20 greater than or equal to है 20 छ त है, ग्रेटर त छैन बट इक्वल टु छ नि त, त्यही भएर ट्रु आएको है। अब म यहाँ क्लियर गरिदिन्छु। त्यसै गरी लेस देन इक्वल टु छ गाइज है, 10 less than equal to 20 छ त, इक्वल टु त छैन बट लेस देन छ नि त हैन 10, त्यही भएर ट्रु आएको है गाइज। अब 10 less than equal to 10 छ त, ओके इक्वल टु 10 छ त है, लेस देन त छैन बट इक्वल टु छ नि त हैन, त्यही भएर ट्रु आएको है गाइज। यही हो, I hope कि यो बुझ्नुभयो। अब हामी कम्पेरिङ नल एन्ड अनडिफाइन्ड पनि गर्न सक्छौँ क्या। सी नल हैन, नल के equal to double equal to गऱ्यौँ है, अनडिफाइन्ड हो त है। सी गाइज है, बियर्ड सा बिहेभ दियो गाइज यसले है। सी है, नल इक्वल टु अनडिफाइन्ड छ क्या है। त्यसै गरी मैले हैन नल हैन ट्रिपल इक्वल टु अनडिफाइन्ड गरिदिएँ भने ट्याब क्लिक गरेँ गाइज अटो कम्प्लिट गर्नुको लागि, एन्ड यसले फल्स दियो। अब यहाँ भयो के है, यो दुईवटै डिफ्रेन्ट छ गाइज है, त्यही पनि ट्रु आयो। सी है, एन्ड यहाँ मैले हैन यो दुईवटा डिफ्रेन्ट छ बट ट्रिपल इक्वल टु लाउने बित्तिकै फल्स आयो, बट यहाँ दुईवटा इक्वल टु लाउने बित्तिकै ट्रु आयो है गाइज। अब यहाँ भयो के, यहाँ के भयो भने नि गाइज है, नललाई हैन यदि हामीले नललाई हैन यसरी यसको नट गरिदियौँ भने के आउँछ, ट्रु आउँछ है। बेसिकली नल के हो त, फल्सी भ्यालुज हो नि त। यदि मैले हैन यसरी बुलियन नल गरिदिएँ भने फल्स आइरहेछ नि त हैन है। अब त्यसै गरी मैले हैन बुलियन के बुलियन हैन बुलियन अनडिफाइन्ड गरिदिएँ भने यो पनि फल्सी भ्यालुज हो है। अब यो दुईवटै फल्स छ एन्ड यहाँ हामीले डबल इक्वल टु गरेर गरेको थियौँ, त्यही भएर यो ट्रु आएको थियो है, किनभने यो दुईवटै फल्स छ एन्ड यहाँ भ्यालु मात्र चेक भयो है, बट ट्रिपल इक्वल टुमा टाइप चेक भयो है, टाइप पनि चेक भयो एन्ड भ्यालुज पनि चेक भयो है। अब मैले नलको टाइप गरिदिएँ भने, टाइप अफ नल गरिदिएँ भने अब्जेक्ट आउँछ है। त्यसै गरी टाइप अफ मैले अनडिफाइन्ड गरिदिएँ भने ट्याब क्लिक गरेँ अनडिफाइन्ड आउँछ। एन्ड यो दुईवटै हेर्नु त डिफ्रेन्ट डिफ्रेन्ट कुरा हो है, त्यही भएर यहाँ ट्रिपल इक्वल टुमा फल्स आएको है। यही हो गाइज है कम्पेरिजन अपरेटर्स। अब हामीले त यहाँ यसरी गऱ्यौँ है, बुलियन नम्बरसँग हेऱ्यौँ कि स्ट्रिङसँग पनि हुन्छ त, यस गाइज हुन्छ। अब यहाँ हेरौँ है, ए हैन ग्रेटर देन बी हो त, फल्स आइरहेछ गाइज, हेर्नु त। त्यसै गरी हैन एच हैन ग्रेटर देन डब्लु हो त, हेरौँ है, यो पनि फल्स आइरहेछ गाइज है। अब यसले कसरी हेरिरहेछ भने नि आस्की भ्यालुज हेरिरहेछ है। यदि मैले तपाईहरुलाई हेराएँ भने आस्की भ्यालुज अफ अल्फाबेट्स, ल है यहाँ हेरौँ है। अब यहाँ हेरौँ, मैले यहाँ राइट क्लिक गरेँ, open link in new tab गरेँ। सी मैले यदि तपाईहरुलाई हेराएँ भने सी यहाँ धेरै आइरहेछ गाइस। यहाँ अल्फाबेट्सको हेर्नुपर्ने हो तर यहाँ अल्फाबेट्स नै हेराएको छैन है। कहाँ छ गाइस, अर्कै अर्कै अल्फाबेट्स हेरिरहेको छ त। हामी एबिसिडीको हेर्न खोजिरहेको छौँ। W3 schools है, अल्फाबेट्स W3 schools C हो। ल यहाँ हेरौँ है, सी यो पेजमा आउनु है। अब हेरौँ, हाम्रो स्मल ए थियो है, हाम्रो यो अप्पर केसमा भयो स्मल ए होइन ग्रेटर देन बी छ त, छैन नि। हेर्नु यसले यो भ्यालु चेक गर्छ कि है, 97 के ग्रेटर देन 98 छ त, छैन नि, त्यही भएर यहाँ फल्स आएको है। अब त्यसै गरी मैले होइन ए हैन यसरी ए लेस देन बी छ त, बी छ त ट्रु आउँछ गाइज सी। त्यसै गरी मैले यहाँ वर्ड लेखिदिएँ सतीश हैन ग्रेटर देन अब के लेखिदिउँ गाइज यहाँ योगेश चाहिँ छ त छैन गाइज है। एस र वाइको हेरौँ है, यसले फर्स्ट क्यारेक्टर हेर्छ है, एस र वाइको हेरौँ है। सी स्मल एसको हेरौँ कति छ 100 115 है, 115 115 एन्ड वाइको हेरौँ त 121 छ। सो छैन है, 115 ग्रेटर देन 121 हो त होइन नि, त्यही भएर त्यहाँ फल्स आएको है। अब यहाँ हामी के स्मल मात्र हुन्छ त, यहाँ हामी यसरी क्यापिटल पनि गर्न सक्छ है, ग्रेटर देन योगेश सी है। अब यसले यहाँ क्यापिटलको हेर्छ है, अप्पर केसको हेर्छ, बेसिकली वाइको हेर्छ, यहाँ अप्पर केस वाइको कति छ 89 छ एन्ड त्यसै गरी एसको हेर्छ 83 छ है त। 83 ग्रेटर देन 89 हो त होइन नि, त्यही भएर यहाँ फल्स दिएको है। हामी यसरी कम्पेरिजन गर्न सक्छौँ है। त्यसै गरी हामी बुलियन भ्यालुजहरूसँग पनि कम्पेरिजन गर्न सक्छौँ है। सी म तपाईँहरूलाई यहाँ एउटा हेराइदिएँ है, म यता आएर हैन यहाँ बनाउँछु है, कन्स्ट एज बनाउँछु एउटा, एज 20 हैन, एन्ड कन्स्ट is student दिएँ है, स्टुडेन्ट दिएँ मैले यहाँ ट्रु दिएँ है। सी मैले सेभ गरेँ। अब यहाँ हामी हैन logical or, logical not and logical एन्डहरू छ नि है, बेसिकली तिनवटा छ क्या चाहिँ, logical or, and and not है। यिनीहरूलाई नै हामी कम्पेयर गर्न सक्छौँ कि। अब सी यहाँ हेरौँ कसरी त, यदि हाम्रो हैन एज हैन सी एज ग्रेटर देन 18 छ एन्ड हैन एन्ड is student हो त, is student C यो गऱ्यो भने ट्रु छ गाइज है। सी किन, किनभने यो कन्डिसन पनि सेटिस्फाई भयो एन्ड यो त हाम्रो अलरेडी ट्रु छँदैछ है। सी त्यही भएर यहाँ ट्रु आएको। एन्ड हामी यसलाई यसरी ब्राकेटमा पर्खिने गाइज, पहिला त म एप एरो क्लिक गरेँ हैन, यसरी ब्राकेटमा पनि दिन सक्छौँ है, यसरी सी यसरी पनि हामी गर्न सक्छौँ। अब यहाँ हैन कुनै एउटा भ्यालु चाहिँ हैन फल्स भयो भने फल्स देखाइदिन्छ है गाइज। सी अब यो भ्यालु चाहिँ हाम्रो फल्स भइदियो कि एज के लेस देन 18 छ त छैन नि, यहाँ हेऱ्यौँ भने 20 छ है। एन्ड हाम्रो यो is student के छ ट्रु छ, हो स्टुडेन्ट हो है। बट यहाँ कुनै पनि एउटा भ्यालु फल्स आयो भने फल्स भइदिन्छ है एन्डमा। त्यसै गरी हामी यहाँ अर लाउन सक्छौँ। यदि अरमा के हुन्छ गाइज, कुनै पनि एउटा भ्यालु ट्रु छ भने अटोमेटिक त्यसको आउटपुट ट्रु हुन्छ। सी यो भ्यालुज त फल्स छ बट is student के छ हाम्रो ट्रु छ नि त, त्यही भएर यहाँ ट्रु आएको है। अब त्यसै गरी मैले हैन अप एरो क्लिक गरेँ एन्ड यसलाई मैले नट बनाइदिएँ भने अनि फल्स आउँछ। किन, किनभने यो पनि फल्स छ एन्ड यो पनि फल्स छ है, त्यही भएर फल्स आएको हो है। यो फल्स कसरी भयो, यहाँ हामीले के लायौँ त गाइज लजिकल not है, यस्तो सी यसरी एज स्टुडेन्ट गरिदियौँ भने हामी is student tab click गऱ्यो भने फल्स आउँछ है। नटले के भन्छ त यसले, यो एक्सक्लेमेसन मार्कले यदि ट्रु छ भने फल्स बनाइदे, फल्स छ भने ट्रु बनाइदे है। सो हामी यसरी कम्पेयर गर्न सक्छौँ है। त्यसै गरी म यहाँ क्लियर गरिदिन्छु है। यहाँ हामी जस्तो सुकै कन्डिसन पनि बनाउन सक्छौँ है गाइज है। अब यहाँ त एज मात्र छ नि त हैन, मैले यहाँ एज मात्र दिएँ। ल यहाँ कन्स्ट नेम यसरी पनि हामी दिन सक्छौँ कि है। ल यसरी पनि हामी दिन सक्छौँ एन्ड हामी चेक गर्न सक्छौँ कि एज हैन, एज के ओके यहाँ मैले एज यो गर्दैछु, एज हामी यसरी पनि कन्डिसन बनाउन सक्छौँ कि एज हैन ग्रेटर देन 18 छ त, ओके ल 18 छ एन्ड हैन एन्ड नेम हैन के इक्वल टु यो छ त है, यो छ त, सी नेम इक्वल टु यो छ त, छ। यदि छ भने ट्रु आउँछ गाइज है। सी बट यहाँ हामीले ए लेखेको छौँ, यहाँ एज हुन्छ है guys, age age age, see true आयो है त। म यहाँ अप एरो क्लिक गरेर यहाँबाट क्लियर गरिदिन्छु है। सी एन्डले के भन्छ भने नि गाइज दुइटै कन्डिसन ट्रु हुनु पर्यो के, अनि मात्र ट्रु हुन्छ। यदि एउटा कन्डिसन फेल भयो भने बेसिकली अरू यसको आउटपुट के हुन्छ गाइज, फल्स आउँछ है। सी यो ट्रु छ बट यो कन्डिसन फल्स भइदियो, त्यही भएर फल्स भइदियो है त। अब त्यसै गरी ल सतीश यो पनि छ। अब हामी यहाँ यसरी एन्ड अझै लाउन सक्छ है गाइज, यसरी के is student हो त है। ओके म किन मिस्टेक टाइप हानेको छु गाइज है, क्लियर गरेर अप एरो क्लिक गरेँ, is student है, स्टुडेन्ट ट्याब क्लिक गर्छु, सी ट्रु आयो। अब यहाँ के भयो भने नि गाइज यो कन्डिसन पनि ट्रु भयो, यो कन्डिसन पनि ट्रु भयो एन्ड यो कन्डिसन पनि ट्रु भयो, त्यही भएर ट्रु भयो। यो तिनवटामा कुनै पनि एउटा भ्यालुज फल्स आयो भने यसको आउटपुट फल्स भइदिन्छ है। सी म यसलाई हैन फल्स बनाइदिन्छु यसरी नट दिएर, सी फल्स आएन गाइज। अब त्यसै गरी यहाँ एन्ड लगाएको छौँ नि हामी हैन, यहाँ हामीले अर दिइहाल्यौँ भने गाइज ट्रु आइदिन्छ कि, सी है। एन्ड हामी यसलाई यसरी एउटा बनाउन सक्छौँ कि, यसरी एउटा एक्सप्रेसन लाइक एउटा कन्डिसन बनाउन सक्छौँ कि, सी है। यसरी दिएर पहिला यो क्यालकुलेट हुन्छ है, यो हेर्छ यो कन्डिसन, त्यहाँदेखि यो कन्डिसन हेर्छ है। यदि यो ट्रु छ भने अर यो ट्रु छ भने ट्रु आउँछ, यदि कुनै एउटा भ्यालु पनि ट्रु भयो भने ट्रु भइदिन्छ है गाइज। सी ट्रु आयो है। हामी जसरी पनि कन्डिसन बनाउन सक्छौँ है गाइज। सो तपाईँहरू एक्सप्लोर गर्नु एन्ड आफैले पनि ट्राई गर्नु है गाइज। एन्ड यो भिडियोमा यति नै। यदि तपाईँहरूलाई एक्सप्लोर गर्नु मन लाग्यो भने डाइरेक्ट गुगलमा आउनु कि गाइज है, comparison operators in JavaScript भनेर सर्च गर्नु एन्ड आउनु के है, यहाँ हेर्नु के comparison operators and logical see है, सी यहाँ भनेको छ हेर्नु त सबै छ कि, सी है हेर्नु है, यहाँ आएर हेर्दा भयो सी है, यहाँ इफ लगाएको छ है, if next भिडियोतिर म पढाउँछु गाइज है। सी यहाँ आएर तपाईँहरूले यहाँ एक्सप्लोर गर्न सक्नुहुन्छ है। सी if else म है नेक्स्ट भिडियोतिर पढाउँछु। यदि तपाईँहरूलाई एक्सप्लोर गर्नु मन लाग्यो भने यहाँ यसरी गर्न सक्नुहुनेछ है। बेसिकल्ली मैले यहाँ त कन्डिसन बनाइ नै दिएँ है गाइज। अब यसको अगाडि जस्ट if लेख्नु छ है एन्ड यसरी कर्ली ब्राकेट दिएर है त्यसको भित्र कोडहरू लेख्नुपर्ने हो, त्यही हो if else है गाइज, त्यस्तो ठुलो कुरो होइन। यहाँ आएर हेर्न सक्नुहुनेछ है। म नेक्स्ट भिडियोमा त भनि नै हाल्छु। यदि तपाईँहरूलाई हैन सोर्स कोड चाहियो भने के गर्नु हैन, गिटहबमा गएर है यो नेक्स्ट लेभल कोड्स भनेर सर्च गर्नु एन्ड यहाँ रिपोजिटरिज भन्ने छ, यो ट्याबमा आएर यो जाभा स्क्रिप्ट ट्युटोरियल्समा आउनु है एन्ड यहीँ पाउनुहुन्छ है कमिट वाइज चाहिँ कमिट छ नि, एन्ड यहाँ फोल्डर वाइज पनि पाउनुहुन्छ है। अब यहाँ 008 भनेर एउटा फोल्डर आउँछ, त्यो फोल्डरभित्र यो कोडहरू हुन्छ है गाइज चाहिँ, यो कोडहरू हुन्छ है। यति नै हो गाइज है आजको यो भिडियोमा। यदि तपाईँहरूलाई केही डाउट छ भने कमेन्ट गर्नुहोला एन्ड अहिलेलाई यति नै। अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.